वरिष्ठ कलाकार भोला भण्डारी यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। भोला काका नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, तपाईँलाई पनि स्वागत छ, मुरी मुरी धन्यवाद।
हजुर, अब यो चलचित्र क्षेत्र, मनोरञ्जनको क्षेत्रमा तपाईँ विगत लामो समयदेखि काम गरिराख्नु भएको छ होइन? तपाईँले यो सम्बन्धी मसिनो सूचना राख्नुहुन्छ, धेरै जानकारी छ तपाईँलाई। अब यति बेला चर्चित गायकको रूपमा चिनिएका सुजन चापागाई पछिल्लो समय एकदमै चलचित्रमा पार्श्व गायनमा धेरै चर्चित व्यक्तित्व हुनुहुन्छ होइन? उहाँको गीतहरू धेरै चलेको अवस्था पनि छ र यति बेला विश्व टुर अथवा चाहिँ अस्ट्रेलियामा टुरमा कन्सर्टहरूमा चाहिँ व्यस्त पनि हुनुहुन्छ उहाँ।
हजुर।
तर उहाँको यति बेला नेपालमा भने चाहिँ सामाजिक सञ्जालमा गोप्य म्यासेजहरू, अश्लील किसिमका चाहिँ गाली गलौज गरेका स्क्रिनसटहरू धमाधम सामाजिक सञ्जालमा छताछुल्ल भइरहेको छ। अब उहाँले हिजोको दिनमा चाहिँ यो म्यासेज अब मेरो होइन भन्दै गर्दा यति बेला मैले कुनै पनि बेला चाहिँ सामाजिक सञ्जाल म आफैले नभ्याउने भइसकेपछि कतिपय मान्छे अरू मान्छेलाई एक्सपर्टलाई राखेर चलाउन दिएको थियो भन्ने हिसाबले केही म्यासेजहरू मेरै हो भन्ने हिसाबले स्वीकार पनि गर्नु भएको छ। अब यो यति चर्चित गायकको जुन किसिमबाट चाहिँ अब सामाजिक सञ्जालमा आइसके पछाडि उहाँको नैतिकतामाथि प्रश्न उठेको छ यतिखेर।
हजुर,
अब गायकले यो खालको हरकत गर्नु, अब यो खालको चाहिँ तुच्छ किसिमका शब्दहरू प्रयोग गरेर म्यासेज गर्नु, युवतीहरूलाई चाहिँ जुन किसिमको म्यासेज गरेको छ, टेक्स्ट गरेको छ, यो घटना त पक्कै पनि कलाकारको लागि राम्रो त होइन होला नि भोला काका, के हो वास्तवमा?
यो घटना यो मलाई सुन्दा पनि कस्तो नराम्रो लाग्यो भने हामी कलाकारले कलाकारको विषयमा उहाँको राम्रो प्रस्तुति थियो, उहाँ चलेको कलाकार हो, उहाँले चाहिँ नि आफ्नो कलाकारले कलाकारको साथ सपोर्ट गर्नुपर्छ, हो कि सही कुरामा।
हजुर। पर्छ हो, सही कुरामा।
अब उहाँले मैले गरेको होइन, मेरा कार्यकर्ताहरूले, मैले चलाउनु दिएको मिडियाहरूले भनेर भन्नु भएको छ। त्यो उनीहरूले गरेको भए पनि उहाँले नै गरेको देखिन्छ, जिम्मेवारी त आफ्नो हो।
जिम्मेवारी त आफ्नो हो।
अनि त्यसपछि गएर म त
अब आफ्नो थैली त राम्रोसँग कस्नु पर्यो नि।
बस थैली आफ्नो थैलीको मुख मुलो राम्रो बाँध्नु, अरूलाई चोर दोषमा लाउन भने जस्तो।
हो नि, हो।
अनि उहाँले आफ्नो मोबाइलबाट, आफ्नो उसबाट, आफ्नो वाट्सएपबाट आफ्नो उबाट जान्छ भने त उहाँकै ठहरिन्छ।
हजुर, हो, एकदम हो।
उहाँले चाहिँ यो झुटो कुरा गरेर मैले गरे होइन, मेरा कार्यकर्ताहरूले, मेरा उहरूले भनेर यो भनेर पार पाउनुहुन्न।
हजुर।
कलाकारले यस्तो कहिल्यै गर्नुहुन्न। म त कसरी बुझ्छु भने मेरो सिरियलमा, मेरो फिल्ममा, मेरो सुटिङमा कतिपय केटाहरूको बानी के छ भने चाका चिमट्ने, बाँसतिर निमट्ने, त्यस्तो गरेपछि म त तिनीहरूलाई हानिहाल्छु, ठोकिहाल्छु।
हजुर। हजुर। ए हजुर, हो।
म त कहिले कलाकार पुग्ने भने मेरो नाति नातिलाई पनि लानुपर्छ र त्यो सिरियल र त्यो फिल्मलाई सुटिङलाई पुरा गर्नुपर्छ।
हो नि, हजुर हो,
त्यस कारणले चार हात पुगेर पर बसेर ख्यालठट्टा गर्नु, मजा गर्नु त्यो भिन्नै कुरो हो।
एकदम हो।
जिउमा जिउ टाँसेर होइन, तिघ्रा भिराएर कुरा गरेर उनीहरूले चाहिँ के अरे अङ्गप्रति हात लाने यो चाहिँ एकदम नराम्रो
हरकत हो,
हरकत पनि हो। त्यस्ता कलाकार भोलि म चलेर भाइरल भएँ भनेर त्यो घमण्ड लिनु गर्नु पर्दैन। जिन्दगीभरि कमाएको हो, एकैछिनको उसले सिद्धिन्छ, मान्छे इज्जतै घुम्छ।
एकदम हो, इज्जतै गुम्छ।
यो देश विदेश सानो ऊ छ हाम्रो यो देश, थोरै ऊ ठाउँ छ, उसले उसलाई भन्छ, उसले उसलाई भन्छ, उसले उसलाई भन्छ भन्दा
हजुर हो। सोसल मिडियामा गएपछि रातारात तपाईँको चाहिँ
रातारात जस्तो उहाँ अहिले उहाँको विषयमा अहिले चर्चामा चलेको छ, आइसक्यो,
आइसक्यो, सबै मिडियाले धमाधम लेख्न थालिसक्यो।
लेख्न थालिरहेको छ, दिइरहेको छन् होइन। अब बाध्य भएर मैले पनि बोल्न परिरहेको छ।
त्यही त हो।
उहाँले यो ठुलो गल्ती गरे हो। उहाँले चाहिँ के अरे आफूले चाहिँ मैले मबाट गल्ती भयो, अरू मेरा के अरे चाहिँ भाइहरूले, मेरा चाहिँ कर्मचारीले गरे भए पनि त्यो मबाट गल्ती भयो, यो चाहिँ के अरे म क्षमा अर्चन गरेर उनले त्यो शब्दलाई फिर्ता लिएर अब आइन्दा म यस्तो गर्ने छैन, मबाट नभए पनि मेरा कर्मचारीबाट भयो भनेर उहाँले चाहिँ त्यो फिर्ता लिनुपर्छ।
हजुर, हो, एकदम एकदमै हो। अब उहाँले त अब विशेष अब यो किसिमबाट बाहिर जुन किसिमको स्क्रिनसटहरू बाहिर आएको छ यसको विषयमा म कानुनी उपचार पनि खोज्छु भन्ने हिसाबले पनि कुराकानी गर्नु भएको छ होइन?
कानुनी उपचार खोज्दाखेरि त उहाँ आफै फस्ने हो, उहाँकै केटाहरू डुब्ने हो होइन।
त्यही त।
आफूले गल्ती गर्ने अनि ठुलो कुरा चाहिँ यस्तो गर्न पाइँदैन, के म कानुनमा जान्छु, कानुनी उपचार गर्छु भनेर भन्नु हुँदैन।
हजुर हो,
यो ठुलो उहाँको गल्ती हो। कलाकार भएर मैले कलाकारको
सकेसम्म गल्ती गरेपछि होइन त्यसलाई चाहिँ स्वीकार्नु सबभन्दा महानता हो।
यो हात नपाएको जिउरो कहिले काहीँ लटपटिन्छ होइन। मैले पनि कता कता कति के फेसबुकमा उसमा युट्युबमा हाल्दा हाल्दै हेर्दा हेर्दै अब हेर्छु यो युट्युबमा चाहिँ नि यहाँ आमा छोरी, आमा छोरा, दिदी बहिनी, छोरा छोरीसँग हामी बसेका हुन्छ, फेसबुक चला चला चला, तेरो सानो भएको, तेरो ठुलो भएको, यो यसरी गरेको, यो यसरी गर्ने, यसरी गर्ने, अलिक छिटो छिटो गरेर मजा आउँछ भने त्यसो फ्याट आइहाल्छ।
एकदम
छिटो छिटो बन्द गर्दा यता सुनिन्छ कस्तो छोरा छोरी आमा बाबा।
त्यही त हो,
यो चाहिँ सरकारले प्रतिबन्ध लाउनु पर्ने हो। यस्तो नचाहिँदो किसिमका कुराहरू
हजुर हजुर हो, एकदम। त्यो हेरेसमेन्ट गर्ने खालका चाहिँ अब होइन संवादहरू भिडियोहरू त सेन्सरसिप हुनु पर्यो नि।
त्यो चाहिँ के अरे सरकारले यसमा निगरानी गर्नुपर्ने, यो चाहिँ प्रतिबन्ध लाउनु पर्ने जस्तो लाग्छ होइन।
हजुर हो,
अब अहिलेको सरकारले मेरो तर्फबाट चाहिँ यस्ता कुराहरू आउँदाखेरि साह्रै विकृति आउँछ होइन।
एकदम
अब यो ब्लूहरू पनि आउँछ, त्योहरूलाई पनि प्रतिबन्ध लाउनुपर्छ होइन।
हजुर हो, एकदमै हो।
म त त्यसैले बुझ्छु।
अब तपाईँको चाहिँ अब गायक चलेको गायक जुन हिसाबले तपाईँको चाहिँ अब एकदमै राम्रो उहाँको गीत अब सारा नेपालीले रुचाएको अवस्था थियो, अब यो गर्दाखेरि उहाँको करियरमा कतिको असर गर्छ त नि भोला काका, के हो यो?
करियरमा त ठुलो धक्का परिगयो नि होइन। त्यो उहाँ चलेको मान्छेले उहाँलाई पनि अलिकति के अहमता भयो कि के भयो होइन।
एकदम हो,
म त हेर्छु, मैले पनि म यो उसमा राति त्यसले के अरे अनलाइन भन्छ, अनलाइन यो अनलाइन बसेर पनि धेरै बिग्रिएको छ।
हजुर हो,
धेरै केटाकेटीहरूको लभ अब चक्कर चल्दो रहेछ।
एकदम हो, लाइफमा बस्ने होइन।
लाइभमा बस्ने, अनलाइन बस्ने, कुरा गर्ने, मलाई अनलाइन चलाउन पनि आउँदैन। मलाई पनि धेरैबाट आउँछ, के अरे त्यसले लाइभमा बोलाउँछन्, मलाई चलाउनै आउँदैन।
ए हजुर हजुर,
अनि मलाई अलिकति नराम्रै लाग्छ लाइभमा बसेपछि। मैले अस्ति हाम्रो यो मानव, यो हामी सर्व मानव सेवाको हामी मेम्बर हौँ।
ए हजुर हजुर हजुर,
मेरो सल्लाहहरूकै मेरो एउटा भाइले अलि उहाँ चाहिँ ऊ हुनुहुन्छ के अरे ज्योतिषी, उहाँ लाइभमा बसेर धेरै देख्छ।
ए हजुर हजुर,
अनि मैले चाहिँ मेरो भाइ साथीको छोरो, मेरो पनि छोरो जस्तै भाइ भयो, तिमी लाइभमा धेरै बस्छ मैले देखेँ, यो राम्रो होइन है बाबु भनेर भने मैले।
एकदम
अनि मैले लाइभमा बस्नु मेरो त पेसा हो, के अरे ज्योतिषी पेसा हो।
ए हजुर हजुर,
अनि त्यस कारणले मान्छेहरूले लाइभमा बोलाउँछ, त्यो लाइभबाटै म चल्ने हो भनेर भन्थ्यो।
ए हजुर हजुर हो,
अब मैले चाहिँ अब त्यस्तै पेसाले चल्ने, पेसाबाट चलाउने राम्रो हो। यो लाइभमा बसेर चाहिँ के खाइस् के हगिस्, सुति सुति उठी उठिरहोस्, भोलि डेटिङ जाउँ, हामी ट्रेकिङ जाउँ, घुम्न जाउँ भन्ने कुराहरू हुँदो रहेछ।
त्यही त हो।
त्यो चाहिँ मलाई मन परेन।
अब भोला काका जस्तो भनौँ न, तपाईँकै छोरी भोलि गएर कलाकारिता गरी खान्छु अथवा हिरोइन बन्छु, अभिनेत्री बन्छु भन्यो भने नेपाली चलचित्र क्षेत्रमा ल्याउने कतिको वातावरण छ?
हो यस्तै कुराले होइन। अब मेरो छोरीहरूले आफ्नो घर व्यवहार खेतीपाती गरेर आज देश विदेशमा बसेका छन् होइन। मैले पनि भनेको छु यो चाँडै फर्के आऊ, तमासा, आदि मानव, पिपल साथी, चाँडा फिल्म मैले भनेको थिएँ। यहाँको लोकेसन यता खिचौँ, अमेरिकाको अस्ट्रेलियाको जाउँ, उतै चाहे कि सो पनि गरौँ, उताको नि खिचेर ल्याउँ, मेन मेन सहरको ठुल्ठुलो सहरको, अर्को यताको चाहिँ भेडा च्याङ्रा बाघ चाहिँ जोमसोममा जाउँ, हिमालको यता ल्याउँ भनेर भनेको थिएँ होइन। मेरो छोरी पनि मैले डाइरेक्टरहरूले चारवटा फिल्मको डाइरेक्टरहरूले मेरो छोरी पनि हिरोइन जस्तै थिए, लरक्क परेकी हल्की पातली होइन।
ए हजुर हजुर,
मेरै छोरीलाई पनि हिरोइन खेलाउला त्यहाँ होइन, अथवा ज्वाइँलाई खेलाउला भन्ने त्यो मेरो धारणा थियो है।
ए हजुर हजुर हजुर,
अब त्यस्तै कुराहरू अब अस्ति मलाई छोरीले गाली गरी अस्ट्रेलियाबाट, त्यो पवन मैनालीको विषयमा किन बोलेको, अथवा बिरामी मान्छेको विषयमा सके आफूले सहयोग गर्नुपर्ने, उसको विरोधमा किन बोले भनेर मलाई गाली पनि गरेँ।
हजुर हजुर, ए हजुर,
मैले त रियालिटी आफूले देखेको बुझेको भनेको थिएँ होइन।
जे छ त्यही बोल्नु भयो। हो हो,
अरे अनि त्यसपछि मलाई गाली पनि गरे। अनि त्यस कारणले गर्दाखेरि मेरो पनि इच्छा छ, मेरो एउटा ठुलो चाहना, म नमरुन्जेल अथवा बाँचुन्जेल पश्चिम किल्ला कहाँबाट पूर्व टिस्टा पुगेको थियौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेको थियौँ, यो अङ्ग्रेजको लडाइँ गरेको जस्तो एउटा फिल्म म मरे पनि एउटा कृति चाहिँ बनाएर जाउँ भन्ने मेरो आशा छ।
हजुर हो हो, देशभक्ति खालको एउटा ठुलो चाहिँ एउटा अर्काइभ अथवा तपाईँको मुभी बनाउने होइन, क्यानभास बनाउने तपाईँको विचारमा छ उसो भए।
हजुर हजुर, मेरो विचारमा छ। यो चारवटा फिल्मबाट म डुबेँ, त्यसबाट मैले सिकेँ, जाने बुझेँ होइन।
ए हजुर हजुर हो।
डुबे पनि घोडा चढ्ने मान्छे लड्छ होइन, पहलमान कुस्ती खेल्ने मान्छे तल पर्छ, त्यस्तै हो। त्यसमा केही ठुलो
तपाईँले भने जस्तो यतिखेर चाहिँ अब जितु नेपाल जो होइन अहिले यतिखेर I'm Jitbahadur भनेर चाहिँ उहाँले एउटा मुभी बनाउनु भयो, धेरैले उहाँको बायोपिक भनेर पनि भन्न थालियो। यो मुभीले पानीसम्म भन्न पाइएन। अब जितु नेपालले कलाकार नायिकाहरूले त्यति चाहिँ अब सहयोग गरेन, सपोर्ट गरेन भन्दै गर्दाखेरि उहाँ पनि यतिखेर उहाँको चलचित्र तपाईँको चाहिँ असफल भएको अवस्था छ। के भन्न चाहनुहुन्छ भोला काका उहाँलाई?
अब चलचित्र बनाउने बनाउने भन्दाखेरि अब भन्नुहोस् न, हाम्रो चाहिँ अब निखिल उप्रेती भयो, अनि त्यसपछि राजेश हमालजीले बनाउनु भयो, त्यसपछि हाम्रो यो के अरे विराज भट्टले बनाउनु भयो, अब हाम्रो केसी के अरे भुवन केसीजीले बनाउनु भयो, शिव श्रेष्ठहरूले, यिनीहरूको जिन्दगी नै उसमा फिल्ममा सुटिङमा बिताएका मान्छे त फलप खाएका छन् भने होइन।
विराज भट्टले बनाउनु भयो, हो, भुवन केसी, हजुर, शिव श्रेष्ठ होइन, हजुर हो, हो,
अब त बनाउँदाखेरि कथा पहिला त स्क्रिप्ट डाइरेक्टर राम्रो हुनु पर्यो, कथा राम्रो हुनु पर्यो, कथाले मागेको कलाकार दिन सक्नु पर्यो, कलाकारले लिएर मात्रै भएन कलाकारले पनि त्यो कथाले मागेको दिन सक्नु पर्यो, सबै कुरो पुर्याउनु पर्ने धेरै गाह्रो रहेछ।
हजुर हो,
फिल्म बनाउँदा सजिलो रहेछ, एक महिना सुटिङमा गयो, सुटिङ गरेर त्यसलाई चाहिँ भोलि आएर डबिङ गर्नु पर्यो, एडिटिङ गर्नु पर्यो, के गर्नु पर्यो, ठ्याक्कै एक वर्ष लाग्दो रहेछ।
एकदम हो,
अनि फेरि बिचरा कलाकारले चाहिँ डबिङमा आइदिँदैनन्, भोलि फेरि एडभर्टाइज गर्न हलमा जाँदैनन्, हामीले खेलिसके।
त्यही त हो। अब सयौँ मान्छे जोडिएको हुन्छ होइन, हो,
त्यस कारण ठुलो एकदम गाह्रो छ फिल्म बनाउनलाई। फिल्म बनाउने मात्रै भनेर हुन्न, मैले पनि एउटा अरमेटी पुरा उ गरेँ होइन।
बरु कलाकारै सजिलो होइन त भोला काका, चट्ट झोला बोक्यो गयो होइन, आफ्नो सिन दियो,
ठ्याक्क 15 बेला आधा घन्टा अगाडि पछाडि बोला अगाडि बोला है भनेर भन, गर्मीहरू बोलाइसकेको हुन्छ, गयो पाटापुट्ट गऱ्यो, ल म गएँ है बारे भन्छ।
त्यही त, सर्लक्क घर फर्कियो,
अनि आज म त कति बेला सिरियलमा के खेलेर आएको भने म त सिरियलको नाउँ पनि मलाई थाहा हुँदैन, फिल्मको नाउँ पनि थाहा हुँदैन।
थाहा छैन, हो,
अनि जब तिम्रो कलाकार को को छ, हिरो को हिरोइन को भयो सबै थाहा छ।
त्यो पनि थाहा छैन, हो,
के मतलब, आफ्नो ड्युटी पुरा गरेँ, सुटिङ गरेँ, म आफू चल्थेँ होइन, के मतलब के रहेछ यस्तो।
दायाँ बायाँ छैन। अब भोला काका, तपाईँ विश्व हिन्दू युवा सङ्घको चाहिँ अब त्यतिखेर केन्द्रीय सदस्य पनि भइसक्नु भएको छ होइन, तपाईँहरूले एउटा चाहिँ अभियन्ताको रूपमा हिन्दूलाई हिन्दू धर्मलाई अगाडि सार्दै सनातनी हिन्दू धर्मको वकालत गर्दै आउनु भएको छ होइन।
हजुर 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 हजुर
यति बेला अलिकति चाहिँ यो इस्कन धर्म भनेर जुन कृष्ण धर्म मानिन्छ नि होइन, त्यहाँ अलिकति विवादित कुराहरू, बालबालिका यौन शोषणमा पर्यो भन्ने खालको कुराहरू पनि ठुलो रूपमा आएको छ यतिखेर होइन।
हजुर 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 हजुर।
र एउटा विवादित मैले तपाईँको एउटा चाहिँ के देखाएको थिएँ भन्दाखेरि एकजना अहिले सोसियल मिडियामा बोल्दै गरेको एकजना बहिनीले भनिराख्नु भएको थियो, त्यहाँनिर चाहिँ एउटा के अभिव्यक्ति आएको छ भन्दाखेरि महिलाहरूलाई बलात्कारी युवा चाहिँ मनपर्छ भन्ने खालको अभिव्यक्तिहरू त्यहाँका धर्मगुरुहरूले पनि दिन्छन् भन्ने खालको कुराहरू पनि सुने। यो अभिव्यक्ति त ठिक हो र भोला काका, के लाग्छ तपाईँलाई अब?
यो अभिव्यक्ति राम्रो होइन, मैले पनि हेर्छु, के अरे चाहिँ सुन्छु होइन, कतिपय चर्चहरूमा के अरे त्यो क्रिस्चियन धर्म प्रचारकहरूले होइन, त्यो अब केटाकेटी लाने, पढाइदिन्छु, शिक्षा दिन्छु, यिनीहरूलाई पाल्छु पोषण गर्छु भनेर तिनीहरूले चाहिँ तिनीहरूको त्यो हात्तीको देखाउने दारा एउटा, लुकाउने चपाउने दारा एउटा भए त्यस्तो हुँदो रहेछ होइन, त्यस्तो हुन्छ।
हजुर हजुर हो, हजुर हजुर हो,
अब यो उसको मात्रै नभन्नु, के अरे चाहिँ क्रिस्चियनको मात्रै नभन्नु, सबै धर्ममा राली ओढेर घिउ खाने त्यहाँ चाहिँ सन्त महन्त माताहरू हुन्छ।
एकदम हो,
जस्तै जानकी मन्दिरमा आजभन्दा 2-4 वर्ष अगाडि हिन्दू धर्मको हाम्रो सीता माता जन्मेको जनकपुर जस्तो ठाउँमा त्यहाँको सन्त महन्तले त्यस्तो कर्म गरेर इनारमा हालेको छ।
हजुर हो, हजुर हो,
आजभन्दा 8-10 वर्ष कति अगाडि कुरा।
यो चाहिँ तपाईँको क्रिस्चियन भन्दा नि इस्कन भन्ने धर्म छ क्या एउटा, बुढा नीलकण्ठमा देख्नुहुन्छ नि तपाईँले, हो, प्रभुपादहरू यो चाहिँ अब एकदमै हरे रामा हरे कृष्णवाला क्या
हजुर, बुढो हरे राम हरे कृष्ण वाला धेरै गरेर अब अहिले कुरीहरू पनि हरे राम हरे कृष्ण लागेको छ होइन।
लागेका छन्। हो हो हो,
यो रानी ओढेर घिउ खाने हो। म त के भन्छु भने अब सबै धर्मवादीहरू एक हुनु पर्यो, सबै राजावादीहरू एक हुनु पर्यो।
ए हजुर हो हो,
यहाँ के छ भने आफ्नो धर्म आफ्नो उयो गरेर आफ्नो कुर्सी ओढेर बसेर बाहिरबाट बजेट आउँदो रहेछ, बजेट खाने होइन, पैसा खाने मोटाउने, अनि यसै गरी चाहिँ कुकर्म गर्ने होइन।
मोटाउने होइन, त्यही त हो हो,
त्यसको चाहिँ भोलि चाहिँ प्रायश्चित त एक दिन हुन्छ हुन्छ। हेर्नुहोस् माथि हिसाब किताब खाता पत्ता लिएर बसेका छन् होइन।
हजुर हो हो हो,
जस्तो हाम्रो पूर्व नेताहरूले कुकर्म गरेका छ, अहिले तिनीहरू भोगिरहेको छन् होइन।
हजुर हो,
यो कुकर्म कसैले गर्न हुन्न, कुकर्म भनेको भोलि चाहिँ एक दिन
एकदम हो हो। झन् धर्ममा लाग्ने मान्छेले त गर्नु नै हुँदैन,
यो धर्मको यसलाई के भनौँ म, यसलाई त के भनौँ, धर्मको उल्टो के भन्छ?
पाप नै हो नि,
पाप होइन, यो धर्म होइन, कुधर्मपट्टि।
कुधर्म।
मैले अघि भने रानी ओढेर घिउ खाने के, यता जटा पालेका छन्, यता भेषभूषा जोगी गरेका छन्, माताहरू पनि माता बनाएका छन्, पालेका छ, जगल्टा पालेका छ होइन।
हजुर हो हो, एकदम हो, टोपी पाल्या छ होइन लामो,
त्यो भने राडी ओढेको हो, राडी ओढेर घिउ खाने हो,
ए यति यति लामो टिका लगाएको छ होइन?
लागेका छन्। त्यसलाई भन्छ पाखण्डी बाबा, पाखण्डी माता भन्छु म त।
हजुर हजुर, हो हो,
हेर्नुहोस्, यिनीहरू धर्मको नाममा यिनीहरू कलङ्क हुन्। यदि यिनीहरू सभ्य थिए भने सबै धर्मवादी एक हुनु पर्थ्यो र सबै राजावादी एक हुनु। अहिले राजालाई पनि त्यसै गरेका छन्।
एकदम,
कहिले चाहिँ के अरे उसले गणेश प्रसादले झोलुङ्गा अलिकति खेलाउँछ खेलाउँछ अनि पुरत्त फ्यालिदिन्छ, कहिले कमल थापाले खेलाउँछ खेलाउँछ झोलुङ्गा फ्यालिदिन्छ, कहिले कसले खेलाउँछ कसले कसले खेलाउँछ।
त्यही त हो, उता फालिदिन्छ, हो हो,
यी राजावादी सबै एकजुट भएर यदि राजा नै ल्याउने हो भने हामी सबै के अरे चाहिँ सडकमा निक्लिने हो भने होइन, राजा हामीले सजिलै के अरे चाहिँ जसरी दरबारबाट निक्लिएको थियो त्यसरी राजाले पनि त्यही भनेका छन्।
त्यही त हो,
हतार नगर, समय आउँछ, समय आएपछि जसरी म निक्लिएको छु त्यसै गरी देशवासी जनताहरूले मलाई भेटाउनेछन् भनेका छन् होइन। मलाई राजालाई त हाम्रो राजा कस्तो राजा हेर्नुहोस् त, त्यो बेलामा आफ्नो दरबार छोड्नु, त्यत्रो सम्पत्ति छोड्न पर्दाखेरि, पुर्खाले आर्जेको राज्य छोड्न पर्दाखेरि हाँसी हाँसी खुसी खुसी भाइ मेरुदण्ड र श्रीपेच बुझाएर गए।
हजुर हो, हाँसी खुसी जानुभयो होइन? हो,
अहिले पनि मरेको वाघ पनि वाघ हिँडिरहेको छ। यी पाखण्डीहरूलाई 600 जना सुरक्षाकर्मी चाहिएको छ, खोइ हाम्रो राजालाई सुरक्षाकर्मी चाहिएको छैन होइन।
हजुर हजुर,
बिगारेको भए उनले पनि बिगारेको भए, गल्ती गरेको भए उनले पनि सुरक्षा लिएर हिँड्थ्यो होला।
त्यही त हो हो।
नबिराउने नडराउने, जहिले पनि दुःख पाए पनि सुख पनि हाँसिरहेछन् हाम्रो राजा।
अब
म त्यही उहाँलाई धन्यवाद दिन्छु।
हजुर हो, अब काकाले अघि पाखण्डी भनेर भनिहाल्नुभयो। अब यति बेला तपाईँको त्यही इस्कन धर्मकै एकदमै मक्खन बाबा भनेर चिनिने रूपेश्वर दास होइन, उहाँको पनि यतिखेर अर्को काण्ड बाहिरिएको अवस्था छ।
यो कतिवटा रूप लिएको हो, कतिवटा नाउँ लिएको, मलाई नामै सोच्दैन हाँसो
त्यही त, त्यही त, त्यही त। उहाँले चाहिँ तपाईँको महिलालाई अब छुँदाखेरि सिरिङ्ग भयो कि भएन भन्ने हिसाबले अलिकति दुर्व्यवहार गरियो भन्ने खालको आरोप लागेको छ नि उहाँलाई,
त्यो होला होइन। यहाँ त कतिपय अब ज्योतिषीहरू होइन, यी धामीहरू, झाँक्रीहरू होइन, कतिपय धर्मावलम्बीहरू राति एक्लै आइज होइन, 12 बजे त्यो केटीलाई मजाले गरी भूत छोड्नु जानुपर्छ, अरू कसैले अब हेर्नु हुँदैन, त्यो हाम्रो त्यसले के अरे श्रीमान आउनु हुँदैन भन्छन्।
धार्मिक गुरुहरू होइन? हो, ए हजुर, हो हो, श्रीमान आउनु हुँदैन,
अनि त्यसै कारणले 25 अहिले कति शताब्दी भयो,
त्यही त, अहिले 21औं शताब्दी भयो,
21औं शताब्दीमा पनि त्यो ज्योतिषी हेराउन जाने, धामी झाँक्री लगाउन जाने होइन, यो धर्मावलम्बीहरूलाई धर्मगुरु मान्न जाने, म चाहिँ भन्छु तिनीहरू पनि भ्रममा छन् के।
धर्मगुरुहरू हो हो,
अरे मलाई यो देख्ने बित्तिकै मलाई हाँस उठ्छ, मनमा भन्छु त पाखण्डी होस् र राडीहरू घिउ खान तैँले यो रूप लिएर
एकदम हो। भनेको मतलब तपाईँहरू भन्दा अब त अझ उनीहरू पो धेरै कलाकारिता रहेछ त नि उसो भए होइन, राम्रो अभिनय गर्ने रहेछ भन्ने कुरा देखि।
अहिले हामी दर्शकलाई खुसी पार्न गर्छौँ होइन।
त्यही त,
हामी रोएर भए पनि मङ्सिर पुसमा चिसो पानीमा हिमालमा हम्फालेर पनि, आगोमा हम्फालेर पनि दर्शकलाई खुसी पार्न गर्छौँ। उनीहरू आफ्नो मनलाई, आफ्नो आत्मालाई सन्तुष्टि र खुसी पार्न उनीहरू गर्छ, त्यति फरक छ उनीहरूमा होइन।
हजुर हजुर, एकदम। तपाईँहरूले भनेपछि अब यता मनोरञ्जन दिएर धर्म गर्नु भएको छ भने वास्तवमा पाखण्डीहरूले चाहिँ यतिखेर कुकर्म गरिरहेको अवस्था छ।
रानी उडेर घिउ खाइरहेछ, अब कुकर्म गरिरहेछन् होइन।
कुपु कुपु कहिलेसम्म खाने हो होइन?
त्यो पनि देखिन्छ एक दिन एक दिन।
त्यही त,
अहिले पहिलेका पाखण्डीहरूले त्यो हाम्रो नेताहरूले के अरे अहिले मुख देखाउनु भएको छ। नेपालमा बाहिर टेक्न अहिले के अरे चाहिँ के अरे आजु र देउपा आफ्नो जन्मभूमि मातृभूमि यत्रो दाउने गरे मान्छे मलाई नेपालमा आउनलाई गाह्रो भइरहेको
सकेका छैन, हो हो, त्यही त हो, आउँ आउँ भन्दाखेरि आउन सकेका छैन होइन, कहिलेसम्म बाहिर लुकेर बस्ने हो?
हो। त्यस कारणले अब यो एक दिन भगवान्ले माथि उपरले खाता लेखेर भएका छन्, एक दिन खाता पढ्नुहुन्छ होइन। यी पाखण्डीहरूको पनि धर्मगुरुहरूको पनि अब सकभर हाम्रै बालन सरकारले पल्टाउला होइन।
एकदम हजुर हजुर, एकदम हो हो,
धर्मको नाममा यिनीहरू कलङ्क हुन्, म त्यसरी बुझ्छु।
एकदमै। अब उहाँहरूको चाहिँ अब त्यहाँनिर अनुसन्धान सुरुवात भइसकेको छ, पक्कै पनि दोषी देखियो भने कारवाही त हुनै पर्यो होइन। विशेष अझ तपाईँको धार्मिक प्रलोभनमा पारेर होइन एउटा सामान्य मान्छेले गर्नुभन्दा।
अब हेर्नुहोस् अस्ति नै हेर्नुहोस् न, यही छ उसमा त के पुलिस चौकी भन्दै गौशाला चौकी भन्दा उतापट्टि मुन्तिरपट्टि हाम्रो अनिल बाबाको शिवसेनाको अफिस थियो होइन।
ए हजुर हजुर हजुर
अनिल बाबा शिवसेना, म शिवसेना पनि कार्यरत थिएँ होइन।
हजुर हजुर,
अनि त्यहाँ हामी जान्थ्यौँ, अनिल बाबा हामी आएर यो पशुपतिमा चाहिँ के अरे 6 महिना बत्ती बाल्यो, हामीले विरोध जनायौँ।
ए हजुर हजुर,
त्यसपछि हामी डेलिगेसन सरकार कहाँ पनि गयौँ होइन। यो चाहिँ उनीहरूले होली वाइन खाएर क्रिस्चियनको र यो मुसलमानको मस्जिद चाहिँ खोल्ने, हाम्रो पशुपति धर्म र के चाहिँ गुम्बाहरू चाहिँ बन्द गरेर यसो गरे।
हजुर हजुर, ए
या चाहिँ यिनीहरूले होली वाइन त होली वाइन भनेको के हो भनेको त त्यो कुहिरेहरूले मुतेको हो, मुत मिसाएको हो रक्सी, त्यस्तो त्यो खाएर त्यहाँ त पैसा छैन त।
त्यस्तो हुन्छ, ओहो, हजुर हजुर, हो,
अनि पैसा के अरे चाहिँ आउने भएर यिनीहरूले होइन
रातारात घर बन्छ, रातारात गाडी चढ्न पाउँछ होइन, विदेश जान पाइयो।
कहाँबाट आउँछ भन्नुहोस् त, कहाँबाट आउँछ?
त्यही त,
हामीले नै भोट दिएका हाम्रै नेता हिजो चप्पल थाप्थे, सडक थाप्थे, मागेर खान्थे, साथी कोठा सुत्थे काठमाडौँमा होइन, खाने सुत्ने ऊ थिएन। अब अहिले यस्तो छ भनेपछि अब कुरा गरो कुरेको भारी, आफ्नो मानव खाएर अर्का कुरो कुरो काट्नु, उनीहरूले सुन्यो भने पनि उनीहरूलाई पनि यो भोलेले यस्तो बोलेछ कलाकारले भन्ला होइन।
त्यही त हो,
त्यस कारणले अब यो आफ्नो मानव खाएर उनीहरू कुरा नकाट्नु।
त्यही त नि हो। अब भोला काका, अब तपाईँको छोराको उमेरको चाहिँ अब जुन सुजन चापागाईको महिलाहरूमाथि जुन किसिमको टिप्पणीहरू गर्दै म्यासेज लेख्नु भएको छ, उहाँलाई के सुझाव दिन चाहनुहुन्छ? अब
उहाँले आफ्नो गल्ती गर्नु भएको छ, त्यो ठुलो गल्ती हो। त्यो गल्तीलाई उहाँले चाहिँ फिर्ता लिनुपर्छ, माफी माग्नुपर्छ।
ढिलो चाँडो कुनै बेला गरियो होला होइन, भुलचुक।
कुनै बेला गरियो होला, कहिले कहिलेकाहीँ मैले एक दिन सुन्नुहोस् हेर्नु कस्तो हुन्छ, मैले एक दिन हाम्रो माछा पोखरीमा सुटिङ गर्दै थियौँ, एउटा मुस्लिम केटी थिइन्, उनको भोलि चाहिँ के अरे हिरोनीको सिन थियो।
हजुर हो।
म त पछाडि परेका कलाकार, ग्रास लेभलको कलाकारहरूलाई नजान्नेहरूलाई राम्रो डायलग दिन सक्ने, राम्रो खोपडी अनुहार परेका केटाकेटीलाई छोराछोरी नातिनानी जस्तो लाग्छ, हिरो हिरोइन कति ठाउँ बनाइरहेको छु है।
हजुर हजुर हो। ए हजुर हजुर, कलाकार नै हुनुहुन्छ उहाँ पनि।
त्यसै गरेर उनलाई पनि चाहिँ मुस्लिम कलाकार थियो, मैले राति कति बेला फोन गरेँ भोलि सुटिङ छ भनेर भन्दाखेरि अर्को सुटिङमा मलाई भन्ने, आ यो बुढा त राति राति फोन गर्छन् भने।
हजुर। ए अँ तपाईँले त राम्रै नियतले गर्नुभयो नि होइन?
त्यो मैले राम्रो लिएर गर्दा भोलि उसलाई हिरोइन बनाउनु गरेको थिएँ, उसले राति राति फोन गरे भनेर भनिदिएँ होइन।
हजुर हजुर।
अन्तखेरि चाहिँ नि अनि त्यसपछि त्यो दिनदेखि मैले कहिले पनि कसैलाई पनि मेरो फेसबुकका साथीहरूलाई सकभर दिउँसो पनि काम नपरे गर्दिनँ।
राति फोन गर्नुहुन्न।
अब काम परेपछि गर्छु। अब जति अहिले कलाकार छन् मलाई बा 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 मेरो बा हजुर बा म तपाईँ गौतम बुद्ध भन्छन्।
हजुर हजुर
राम्रा केटीहरूलाई मैले मलाई साथ सपोर्ट नदिने, अब म लङ्गडो छु, मेरो खुट्टा कुलो छ, अब क्यान्टिनमा म खाना लिन जान सक्दिनँ, होटलमा खाना लिन, मलाई खाना पानी सुत्न बस्न व्यवस्था मिलाइदिने मेरा छोराछोरी नाति नानी जस्तालाई बा फोन गर्छन्, कहिले सुटिङ छ किन नबोलाएको हामीलाई भन्छन्, रुन्छन्, कराउँछन् होइन।
हजुर हजुर, त्यही त। हजुर हजुर हजुर
अनि मलाई पनि उनीहरूले खाना ल्याइदिन्छन्, ट्यामटेउलाई यताउता सबै कुरो सहयोग गर्छन्।
हजुर हजुर,
त्यो बेला म बोलाइदिन्छु, उनीहरूको जय जय भएको छ, राम्रो भएको छ। अब यो सके मर्ने बेलामा घरले जहाँ जहाँ घाटले आइज आइज भन्ने बेलामा सके राम्रो गर, नसके नराम्रो किन गर्नु?
आइज आइज भन्ने बेला त्यही त हो।
म चाहिँ त्यसरी किन बोकेर जानु होइन।
किन पापको भारी बोकेर जानु होइन?
त्यो छोराछोरीहरूले नाति नानी जस्ताहरूले सबैले मलाई फोन गर्छन्, बा तपाईँले किन नबोलाएको भन्छ, रुन्छन्, कराउँछन् होइन। म सबैको जय जय होस्, मेरो भए पनि होस् नभए पनि होस्, भगवान्ले दिएको छ होइन।
हजुर हो।
म त्यसरी बुझ्छु।
एउटा मिठो डायलग जाओस् न त नि काका, ल तपाईँको फेभरेट डायलग।
सधैँभरि डायलग कतिवटा डायलग बोल्नु।
एकदम तपाईँ चिन्ने नै त्यही डायलगले हो।
अब भन्दाखेरि मैले त डायलगै सिधै, ए डायलग सिधै जस्तो लाग्छ।
हजुर हजुर।
मेरो नाउँ भोला, बिर्सी एउटा झोला, हिँड्छु सुटिङ खोज्दै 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 र यसलाई के भन्छ पत्रकारिता, कला पत्रकारहरू कहाँ छन्, यो देशको सामाजिक विषयमा बोल्न कहाँ पाउँछु भनेर हिँड्छु खोलै खोला होइन।
हजुर।
घर बसे के अरे प्रेसर बढ्छ, डिप्रेसन हुन्छ, यहाँ आएर तिमीहरूसँग भेटेर सुटिङमा गएर समय बिताउँछु होइन। यसै गरी चाहिँ के अरे म चलेको छु। मलाई नाट्येश्वरीले आशीर्वाद दिएका छन् होइन।
हजुर हो,
त्यसै गरी तिमीहरूले पनि क्यामेरालाई के नाट्येश्वरी भन्छ, के भन्छौ?
एकदमै हो, नाटेश्वरी नै हो नि।
नाट्येश्वरीले तिमीहरूलाई पनि राम्रो होस्, तिमीहरूको जय होस्, मेरो भए पनि होस् नभए पनि होस्, मलाई यसै गरी सधैँभरि माया गरेर बोलाइदिनु होला।
हजुर हजुर,
अर्को हाम्रो माधव सर आउनुभयो, अब मैले टुङ्गी आयो है त, अलिकति बोलेर आयो त।
हस् हस्, धेरै धेरै धन्यवाद ल
ए माधव सर भनेर त हाम्रो गोपाल सर पो हुनुहुन्छ।
गोपालजी।